गायिका एलिना चौहान र उनका पूर्व पति विष्णु सापकोटाबीच फेरि सामाजिक सञ्जालमा युद्ध सुरु भएको छ। भर्खरै मात्र गायिका एलिना चौहानको एउटा गीत सार्वजनिक भयो। उक्त गीतलाई लिएर सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी हुन थाले। त्यसपछि उताबाट विष्णु सापकोटाले आफूमाथि एकोहोरो खनिएको भन्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै अब कानुनी प्रक्रियामा जान्छु भनेर भनेका छन्। र यता गायिका एलिना चौहानले पनि अनुहारभरि घावै घाउ भएको तस्बिरलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै आफू घरेलु हिंसामा परेर डिभोर्स गरेको बताएकी छिन्। यति बेला यो विषय सामाजिक सञ्जालमा निकै चर्किरहेको छ। अब यो कानुनी पाटो हो, उहाँहरू कानुनी प्रक्रियामा जानुहुन्छ होला। उहाँहरूको यो विषय सामाजिक सञ्जालमा प्रष्ट रूपमा आइसकेको हुँदा यति बेला सामाजिक सञ्जालमा धेरैले आआफ्ना किसिमका टीका टिप्पणीहरू गरिरहेका छन्। यस विषयमा तपाईँहरू पनि के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।